सही कुरा हो, हामीले चाहिँ रोजगारको लागि जापान एउटा आकर्षक गन्तव्यको रूपमा रहेको छ। नेपाली र जापानिजहरूको एउटा कल्चर, फेस सबै मिल्ने भएकोले गर्दाखेरि जापानका रोजगारदाताले पनि नेपालीलाई रुचाउने र नेपालीहरू पनि जापानमा गएर काम गर्न इच्छुक रहेको कारणले गर्दाखेरि नेपाल र जापान बिच चाहिँ जुन 2019मा हामीले एउटा एसएसडब्लु यो निर्दिष्ट सिपयुक्त जनशक्ति लिएर जाने भनेर नेपाल सरकार र जापान सरकारबिच सम्झौता भएको थियो। त्यसको त्यो कार्यविधि र प्रक्रिया चाहिँ स्पष्ट हुन नसक्दाखेरि विगतमा धेरै सङ्ख्यामा मानिसहरू जान सकेनन् होइन। त्यसकारण अहिले पछिल्लो समय हामीले त्यसको स्पष्ट यो यो मोडलमा मान्छेहरू जान सक्छन् भनेर एउटा निर्देशिका बनायौँ। अब चाहिँ यो अनुसार चाहिँ जापानिज एम्बेसीबाट यसको डिमान्ड एटेस्टेसन भए पछाडि नेपाली युवाहरू जापानमा गएर काम गर्न सक्छन्। अब यो भन्दै गर्दाखेरि जापानमा जाने हाम्रो जम्मा दुई किसिमको म्यान पावर हुन्छ होइन। एउटा अहिले हामीले गरेको एसएसडब्लु भनेको सिपयुक्त भयो भने अर्को टिआइटिपी भनेर हामीले ट्रेनी इन्टर्नको रूपमा जाने भनेर पनि भर्खरै सम्झौता गरेका छौँ यो 2024 जनवरीमा। अब त्यसको पनि हामी कसरी पठाउने भनेर त्यसको पनि एउटा कार्यविधि बनाउँदैछौँ, त्यो पनि तुरुन्तै यो महिनाभित्र हामी गरिसक्छौँ, जसले गर्दाखेरि स्किल्ड वा सेमी स्किल्ड मानिसहरू चाहिँ अब जापानमा गएर रोजगार पाउने अवसरहरू चाहिँ अब खुला हुन्छ भन्ने मन्त्रालयको बुझाइ छ। यस्तो हुन्छ, कार्यविधि स्वीकृत भए पछाडि अब हामीले परराष्ट्र मन्त्रालय मार्फत यो जापान एम्बेसीलाई पनि पठायौँ होइन। अब त्यस पछाडि जुन डिमान्डहरू हुन्छन् नेपालीको लागि भनेर जुन पर्खिरहेका जापानिजहरूले खोजेका डिमान्डहरू छन्, ती डिमान्डहरू चाहिँ एम्बेसीमा प्रमाणीकरण हुनको लागि आउँछन् र ती प्रमाणीकरण भए पछाडि यहाँबाट युवाहरू छानिएर जापान जान सक्ने अवस्था रहन्छ। यस्तो हो, हामीले जापान सरकारसँग गत वर्ष जोइन्ट कमिटी मिटिङ गऱ्यौँ यो एसएसडब्लु हाम्रो स्किल सिपयुक्त मानिसहरू लिएर जाने विषयमा। उहाँहरूलाई चाहिँ हामीले के अनुरोध गऱ्यौँ भन्दाखेरि G2G मोडलमा काम गर्नको लागि कोरियाको जस्तो एउटा एचआरडी भन्ने यहाँ छ, त्यस्तो संस्था एउटा खोलिदिनुहोस् जसले गर्दाखेरि चाहिँ म्युचुअल रूपमा हामीले छनौट गर्न सकौँ भन्दाखेरि it's not government business, it is private led business, we can not do anything in this भनेर उहाँहरूले भन्नुभयो। त्यस पछाडि अनि हामीले के गर्दाखेरि उपयुक्त हुन्छ भन्ने भन्दा B2B गर्दाखेरि उपयुक्त हुन्छ भन्ने जुन कुरा आयो, अहिले हामीले चाहिँ यदि G2G गरेर माग प्राप्त भयो भने गभर्मेन्टले छनौट गर्ने, यदि B2B भनेर आउँछ भने त्यो अवसरहरूलाई पनि हामीले खेर जान नदिने गरी B2B पनि गर्न सक्ने गरी यो निर्देशिका बनाएका छौँ। त्यस्तो इस्टिमेसन त छैन, तर जापानिजहरूले जुन नेपालीलाई रुचाउने र त्यहाँको मार्केटमा नेपालीलाई खोजिरहनु भएको छ, उहाँहरू यहाँ धेरै टिमहरू धेरै कम्पनीहरू पनि आइरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि 10,000भन्दा माथि प्रत्येक वर्ष जान सक्नुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यस्तो हुन्छ, सेवा शुल्क कति हुन्छ, लागत कति पर्छ भन्ने कुरा चाहिँ जस्तै कतिपय कम्पनीहरू, ठुला कम्पनीहरूले चाहिँ त्यसको सम्पूर्ण कस्ट हामी नै बेहोर्छौँ भनेर डिमान्ड दिनुहुन्छ होइन। त्यस्तो दिएको हकमा यदि इम्प्लोयरले सम्पूर्ण कस्ट बेहोर्नुहुन्छ भने त्यो जिरो कस्ट, यहाँबाट जाने मान्छेलाई केही पनि कस्ट लाग्दैन। जस्तै अहिले बाहिर हामी छलफल गरिरहेका थियौँ, हामी त्यो चाहिँ बेलायतको नर्सको विषयमा कुरा गरिरहेको थियौँ। त्यो बेलायत सरकारले यहाँ जति ऊ हुन्छ त्यो सबै खर्च बेहोर दिने, जिरो कस्टमा लिएर जाने भनेर भन्यो, त्यसअनुसार हुन्छ। यदि त्यहाँको इम्प्लोयरले दिएन भने त्यो लाग्ने लागत कति हो, जस्तै प्लेन खर्च कति हो, तालिमको कति हो, हेल्थ उसको जाँचको कति, चेकअपको कति हो भन्ने कुरा चाहिँ र सेवा शुल्क त्यो रिक्रुटमेन्ट कस्ट कति हो भनेर नेपाल सरकारले एउटा फिक्स तोक दिने पारदर्शी ढङ्गमा त्यति मात्रै लिन पाउने, त्यो चाहिँ मिनिमम एक महिनाको तलब भन्दाखेरि म्याक्सिमम एक महिनाको तलबभन्दा बढी नहुने भनेर अहिले छलफल भइरहेको छ। त्यो चाहिँ एप्रुभ क्याबिनेटबाट एप्रुभ हुने चरणमा छ। अहिले हामीले पाएको इन्फर्मेसन र डिमान्ड हेर्दाखेरि सिपयुक्त जनशक्तिमा 3 लाख रुपियाँ जस्तो देखिन्छ भने त्यो सेवा भन्ने स्यालेरी, त्यसपछि बोनस, उनीहरूको जुन काम गर्ने हुन्छ भने यो टिआइटिबी जो इन्टर्नमा गएका हुन्छन् उनीहरूको 1,50,000देखि 1,80,000को बिचमा देखिन्छ। यस्तो एसएसडब्लुमा त्यहाँबाट चाहिँ अब यो यो सेक्टर भनेर 12-14वटा सेक्टर भनेर उहाँहरूले तोक्नु भएको छ। त्यसमा चाहिँ अब म्यानुफ्याक्चरिङका कुराहरू भए, एग्रिकल्चरका कुरा भए, कन्स्ट्रक्सनका कुरा भए, हस्पिटालिटीका कुराहरू भए, यी सेक्टरहरू छन्। दुईवटा कुरा भयो। यहाँ हामी कहाँ चाहिँ जापान सरकारद्वारा अथोराइज्ड भएका भाषा तथा स्किल टेस्ट गर्ने संस्थाहरू छन्, जस्तै जेएफटी भन्छौँ हामी, जापानिज फाउन्डेसन टेस्ट होइन। त्यस्तै अरू 4-5वटा संस्थाहरू छन् जो चाहिँ जापानिज गभर्मेन्टले उ गरेका छन् भने ती अथोराइज सेन्टरहरूबाट हामीले त्यो भाषा तथा सिप सिक्नु पऱ्यो भन्नाले जाँच दिनु पऱ्यो। हामीले सिक्न त सबैतिर अरूतिर पढ्दा पनि भयो होइन, सो अध्ययन गर्दा पनि भयो, तर त्यो त्यहाँबाट चाहिँ हामी पास भएको हुनु पऱ्यो। त्यस पछाडि अनि त्यो जापान लिएर जाने जुन डिमान्ड हुन्छ त्यो डिमान्ड अनुसार हामीले एप्लाई गर्न पाउने भयौँ। मलाई लाग्छ अब डिमान्ड एटेस्टेसन भयो भने अब विज्ञापन सुरु हुन्छ र पढाउने जुन सिप र त्यो परीक्षाको इक्जामहरू सुरु हुन्छ। यदि अगाडि कोही पास गरेर बस्नु भएको छ भने त यो पठाउन हामी एक महिनाभित्रै सक्छौँ जस्तो लाग्छ। अहिलेसम्म जापानमा गइरहेका छन् होइन, जापान नगएको होइन, जापान गइरहेका छन्, तर यो जुन हाम्रो उसबाट एजेन्सीबाट जो सर्टिफाइड एजेन्सीहरू छन् त्यो एजेन्सीहरूबाट नगएको अवस्था, व्यक्तिगत रूपमा जस्तै म जापान जान चाहन्छु भन्ने म त्यस्तै उस र एजुकेसन कन्सल्टेन्सीहरूबाट सम्पर्क गरेर पनि गइरहेको छ। त्यसबाट चाहिँ हामीले त्यसलाई संस्थागत रूपमा गर्न नसक्दाखेरि ठुलो एमाउन्ट मान्छेको खर्च भयो, मान्छेको धेरै समय लाग्यो भनेर अहिले हामीले यसलाई संस्थागत रूपमा खोल्न खोजेको हो होइन। संस्थागत रूपमा जाँदाखेरि मलाई लाग्छ अहिले भइरहेको भन्दाखेरि दुईवटा कुरा राम्रो हुन्छ। एउटा कस्ट घट्छ, किनभने अहिले 10 लाख 15 लाख चाहिँ जापान जान खर्च लियो भन्ने जुन बजारमा हल्ला छ त्यो अनुसार चाहिँ अब संस्थागतमा हामी एक महिनाको उसको स्यालेरी भन्दाखेरि बढी नहुने गरी भनेर हामी गर्दैछौँ। भने अर्को चाहिँ जस्तै जापानमा गएर यदि मैले भनेको काम पाइनँ, भनेको स्यालेरी पाइनँ भने हामीले संस्थागत रूपमा चाहिँ यहाँ उजुरी दिन सक्ने अवस्था हुन्छ होइन। त्यो उजुरी भयो भने हामीले त्यो उसलाई यहाँ फिर्ता ल्याउने काम, उसको क्षतिपूर्ति दिने काम चाहिँ रिक्रुटमेन्ट एजेन्सीको हुन्छ। त्यस कारणले गर्दाखेरि यो मोर सेक्योर हुन्छ। हामीले अब हाम्रो वेबसाइटमा राखेका छौँ होइन, यो एसएसडब्लुमा जाने कार्यविधि 2080 भनेर त्यो वेबसाइटमा हेर्नुहोला। त्यसमा हामीले सम्पूर्ण प्रोसेस लेखेका छौँ। त्यो प्रोसेस अनुसार चाहिँ अनि अब हामीसँग स्वीकृति लिएर, नेपाल सरकारबाट स्वीकृति लिएर संस्थागत रूपमा विज्ञापनहरू हुन्छ, त्यो विज्ञापन अनुसार उहाँहरूले एप्लाई गर्न सक्नुहुन्छ।